एक सङ्घर्षशील युवाको कथा, जसको सङ्घर्ष र लगनशीलताले जीवनलाई नयाँ ढङ्गबाट चलायमान गराएको मात्र होइन, व्यापारिक क्षेत्रमा पहिचान पनि खडा गरेको छ। यही कुरालाई आज हामीले अनलाइन सेरोफेरो मिडियाको बजार सेरोफेरो कार्यक्रममा जोडेका छौँ। विश्वकर्मा पूजाका लागि ध्वजा पताकासहित सजिएको दलदले रिकन्डिसन एन्ड वर्कसपमा धेरै प्रकारका स्कुटी, मोटरसाइकल र कारहरू टम्म सजाएर राखेको देखिन्थ्यो। ड्राइभिङ इन्स्टिच्युट गाडी किनबेच हुँदै अहिले रिकन्डिसन वर्कसपमा जमेका पौडेल कम पैसा हुनेले पनि गाडी वा मोटरसाइकल चढ्न सक्ने बताउँदै सस्तो मूल्यमा खरिद बिक्री सहित साटफेर पनि गर्दै आएका छन्। हामीले ग्राहकका लागि के कस्ता सुविधा छन् र पैसा कम भएको तर साधन चढ्न रहर भएका व्यक्तिहरूका लागि कसो गर्न सकिन्छ त भन्ने विषयमा रहेर उहाँसँग कुराकानी जोडेका छौँ।
सम्पूर्णमा नमस्कार, म राजन राज पौडेल, यस दलदले रिकन्डिसन एन्ड अटो वर्कसपको प्रोप्राइटर। मैले चाहिँ विगत 9 वर्षदेखि ड्राइभिङ सेवा सञ्चालन गर्दै आएको थिएँ र ड्राइभिङ सेवालाई कोरोनापछि माहौल बिग्रिएर छोडेर गाडी किनबेच मात्र गरेको थिएँ। अहिले चाहिँ नि बाहिर गाडी किन्ने बेच्ने किन्ने बेच्ने गर्दै क्रममा चाहिँ अहिले चाहिँ यही पेसालाई मैले प्रोफेसनल बनाएर एउटा रिकन्डिसन व्यवसाय दर्ता गरेर र यो पेसा गरेको छु। यो चाहिँ 2 वर्ष भयो मैले स्थापना गरेको। पहिला चाहिँ अलिकति यहाँबाट थोरै माथि थियो, त्यहाँ चाहिँ ठाउँ साँग्रो भएर अहिले चाहिँ व्यवस्थित तरिकाले अनि केही खुला ठाउँ र फराकिलो ठाउँमा अहिले व्यवसायलाई बढाउने तरिकाले यहाँ पहिला टिभीएसको सोरुम रहेको थियो यो ठाउँमा र यही ठाउँमा स्थापित भर्खरै सरेको यो आजदेखिबाट चाहिँ यसको अफिसियली उद्घाटन भनौँ न यही हो।
ग्राहकहरू सर आएर चाहिँ अब किन्छु भनेर भन्दै गर्दा हजुरले उपलब्ध गराउने साधनहरू के हुन्, कस्ता छन् यहाँ?
हामीसँग यस्तो 2 पाङ्ग्रे 4 पाङ्ग्रे सबै किसिमका साधनहरू छन्। गाडीहरूमा चाहिँ भन्नुहुन्छ भने सस्तोमा तपाईँको 2 लाख रुपियाँ पर्ने मूल्यदेखिको गाडी लिएर तपाईँको 20 लाख रुपियाँसम्मका गाडीहरू पनि छन्। र स्कुटर बाइकमा भन्नुहुन्छ भने सबैभन्दा सस्तो स्कुटर चाहिँ हामीसँग जम्मा 45,000 रुपियाँमा 2014 मोडलको त्यो डियो रहेको छ, होन्डा डियो है, 2014 मोडलको जम्मा 45,000 रुपियाँमा। र त्यसपछि बाइकहरूको कुरा गर्नुहुन्छ भने सस्तो खोज्नेलाई सस्तो अब जम्मा 20,000 रुपियाँ मूल्यदेखि लिएर चाहिँ 2 लाख रुपियाँसम्मका बाइकहरू छन्। ग्राहकले चाहे अनुसार, ग्राहकको चाहिँ माग अनुसार र उसको क्षमता अनुसार जस्तो किसिमको पनि बाइकहरू सवारी साधनहरू चाहिँ उपलब्ध गराउन सकिन्छ। त्यसमा 20,000 रुपियाँदेखि लिएर अहिले 2 लाख रुपियाँसम्मका बाइकहरू स्कुटरहरू चाहिँ हामीसँग उपलब्ध छन्। जस्तो अब नयाँ किन्दाखेरि यो 2,37,999 पर्ने स्कुटर हो होइन, टिभीएसको एन्टर्क स्कुटर, यो 2024 मोडलको जम्मा 2 महिना मात्र भयो निकालेको। अब मान्छेलाई चाहिँ नयाँ किन्छु भन्ने मान्छेलाई तपाईँको 50,000 रुपियाँ छुटमा चाहिँ हामीले 2,40,000 रुपियाँको एमआरपी छ भने त्यसमा 50,000 रुपियाँ डिस्काउन्ट गरेर जम्मा 2,000 किलोमिटर मात्र गुडेको स्कुटर चाहिँ 50,000को सहुलियतमा चाहिँ नयाँ पाउनुभयो कि। त्यसै गरी अर्को छ यो 2022 मोडलको, 22 मोडलको होन्डाको डियो, एकदम मार्केटमा चलेको प्रख्यात रिसेल भ्यालु एकदम अत्याधिक बढी भएको है। यो जम्मा 6,000 किलोमिटर गुडेको छ 2022 मोडलको, यसको मूल्य जम्मा 1,75,000। त्यस्तै गरी अरू डियोहरू पनि रहेका छन्। त्यो डियो भयो, अर्को उतापट्टि महेन्द्र गस्टो स्कुटर छ, 125 सिसीको सबैभन्दा बलियो र भरपर्दो स्कुटर मात्र 35,000 रुपियाँमा र 2017 मोडलको रहेको छ त्यो है। त्यसै गरी अर्को डियो रहेको छ 2017 मोडलको मात्र 90,000 रुपियाँमा। एउटा यो टिभीएस स्ट्राइकर नयाँ बाइक छ 2022 मोडलको, यो जम्मा 1,40,000 रुपियाँमा। सस्तो खोज्नेलाई अब सस्तो पनि छ स्कुटर, यो फ्यासिनोको स्कुटर छ, यो 2017 मोडलको स्कुटर हो यो। त्यो चाहिँ जम्मा 65,000 आएको छ, वान एन्ड हो। र हामी त्यहाँबाट लैसकेपछि चाहिँ जुनसुकै सवारी साधन लैजाँदाखेरि पनि दुई पाङ्ग्रेमा तपाईँको इन्जिनको चाहिँ 6 महिनाको ग्यारेन्टी हामीले दिएको हुन्छौँ। 6 महिनासम्म केही भए पार इन्जिन बाहेक अरू कुरा चाहिँ हामीले हेर्दैनौँ, इन्जिन चाहिँ हामी आफैले बनाइदिन्छौँ 6 महिना। दसैँ तिहारको अफर के छ भने अब जसले किन्छ उसलाई चाहिँ 5वटा सर्भिसिङ फ्री छ र एउटा हेलमेट उपहार छ। ल हामी क्या यहाँ चाहिँ जुनसुकै हेलमेटहरू पनि पाइन्छ होइन, सस्तो महँगो सबै किसिमका हेलमेटहरू पनि हामी आफैले दिन्छौँ। र हामीसँग किनेको दुई पाङ्ग्रे सवारी साधनहरूमा जुनसुकै स्कुटर बाइकमा चाहिँ सर्भिसिङ गर्न परे, कुनै पार्ट्सहरू चाहियो, एकदम जेन्युन पार्ट्सहरू मात्र हामीले बेच्ने गरेका छौँ। हामीले आफ्नो कस्टमरहरूलाई चाहिने उपलब्ध सामान सबै हामी कहीँ पाइन्छ, यहाँ अन्त जानु पर्दैन। हामी यहाँ लैसकेको साधनहरू चाहिँ किनेर लैसकेपछि मोबिलहरू भयो, सर्भो मात्र चलाउँछौँ हामीले, गल्फ भयो, रेडफक्स भयो, मोटोलहरू भयो, मोटोलहरू छन्, अनि सबै पार्ट्सहरू पाउँछ कि यहाँ तपाईँको मोडिफाइडको सामानहरू पनि।
मोडिफाई
अब बाइकहरू बुलेटहरू किनेर मोडिफाई गर्न पऱ्यो भने मोडिफाईको सामानहरू पनि सबै छन्। जस्तो त बुझेन होइन, 2-3 महिनापछि फेरि केही कारणवश बेच्न पऱ्यो, केही गर्न पऱ्यो भने चाहिँ फेरि हामीले उचित मूल्य दिएर के उचित मूल्य दिएर साटफेर पनि गरिदिन्छौँ, अथवा उचित मूल्य दिएर जस्तो तपाईँ अब कोही कस्टमर आयो उसलाई 2 महिनालाई मात्र चलाउनु छ भने 2 महिनाको लागि लिएर गयो साधन, त्यसपछि 2 महिनापछि हामीलाई नै फिर्ता गर्न पऱ्यो भने त्यो सवारीको अवस्था हेरेर त्यो बेलामा कस्तो छ होइन, मात्र 10 देखि 15 हजार रुपियाँ मात्र चाहिँ हामीले घटाउँछौँ, त्योभन्दा बढी चाहिँ हामीले घटाउँदैनौँ।
भनेपछि हाम्रो चाहिँ कारोबार कस्तो, ब्याङ्किङ हुन्छ कि क्यास टु क्यास हुन्छ?
ब्याङ्किङ कारोबार चाहिँ के छ भने अब दुई पाङ्ग्रेमा चाहिँ हामीले ब्याङ्किङ गर्न सक्दैनौँ, दुई पाङ्ग्रे चाहिँ क्यास टु क्यासै हुन्छ। अब चिने जानेको आधारमा 15-20 हजार नपुगेको खण्डमा चाहिँ अब चेकबाट पनि चेक दिएर 10-15 दिनमा दिन्छु भनेर त्यसरी चाहिँ दिन मिल्यो। र गाडीहरूको खण्डमा चाहिँ गाडीहरू किन्न पऱ्यो भने चाहिँ हामीले गाडी हुलास फाइनेन्सबाट चाहिँ हामीले गाडी फाइनेन्स गराएर दिन्छौँ, आफैले फाइनेन्स गराइदिन्छौँ।
हामी हजुर भर्खरको युवा हुनुहुन्छ, कति वर्ष हुनुभयो?
म 32 वर्ष भयो।
32 वर्षको युवाले यति धेरै बिजनेस गर्नुभएको छ, यति ठुलो बिजनेस आँट्नु भएको छ। र हाम्रा युवाहरू जति पनि हुनुहुन्छ, हाम्रा युवाहरू हामीले नेपालमा केही पनि भएन, हामी चाहिँ निस्कन्छौँ अथवा बाहिर जान्छौँ, बेरोजगार भयौँ, केही भएन भन्ने युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, युवाहरूलाई यस्तो हो तपाईँको, म पनि धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुगेँ होइन। मैले चाहिँ 2066देखि नारायणघाटमा जागिर पनि गरेँ हो। 66देखि 71सम्म मैले जागिर गरेँ। त्यसपछि म विदेश पनि गएँ, 5-6वटा देश गएर मात्र घुमेर मात्र आएँ कि काम भएन। नभएपछि नेपालमै केही गर्छु भनेर आएर मैले चाहिँ सुरुमा ड्राइभिङ व्यवसाय पनि गरेँ है। ड्राइभिङ चाहिँ 8-9 वर्ष पार्टनरसिपमा गरियो कि, गर्दा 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 पार्टनरसिपमा चाहिँ अलि धोका भएर त्यसपछि फेरि मैले छोडेर एकलौटी गरेँ। त्यसपछि कोरोनाले गर्दाखेरि माहौल बिग्रिएर ड्राइभिङ बन्दै गरिदिएँ कि अहिले चाहिँ। अहिले पनि अब फ्याट्टैफुट्टै काम चाहिँ हुन्छ, ड्राइभिङको लाइसेन्सहरू निकाल्न पऱ्यो, के गर्न पऱ्यो, त्यसको लागि चाहिँ अब सहयोग गर्छु, मैले सबै काम गर्छु यतातिरबाट। ड्राइभिङ सिकाउने भनेर एउटा दुईवटा व्यक्तिलाई चाहिँ मैले ड्राइभिङ त्यसरी सिकाएको छैन अहिले। र त्यसपछि मैले धेरै पेसाहरू गरेँ। मेरो अझै पनि हाम्रो यो राज एन्ड पशु फर्म भनेर मेरो दर्ता छ काउसती नगरपालिका 11मा, 2 बिघामा मेरो 4-5वटा माछा पोखरी र बङ्गुर पालन व्यवसाय पनि रहेको छ। त्यसको साथसाथै चाहिँ मैले अब यो चाहिँ मैले पहिला अनलाइनबाट एउटा दुईवटा गाडी किन्ने बेच्ने किन्ने बेच्ने गरेको हुनाले चाहिँ त्यसैलाई त्यही बिजनेस चाहिँ अगाडि बढाउनु पऱ्यो भनेर संस्थागत रूपमा चाहिँ लगेर अहिले दर्ता गरेर रिकन्डिसन व्यवसाय नै गर्न थालेको 2 वर्ष भइसक्यो कि। गर्ने हो भने हुन्छ, युवाहरूलाई सबैलाई चाहिँ देश छोडेर विदेशी जानुपर्छ भन्ने चाहिँ छैन त्यस्तो। अब मैले पनि सुरुमा म आफैसँग एउटा मात्र गाडी थियो, एउटा गाडी लिएर मैले सस्तो सस्तो गाडीबाट हात हालेको कि, एउटा गाडी लिएँ, 6 महिना चलाएँ, 6 महिनापछि बेच्दाखेरि लगभग 40-50 हजार फाइदा भयो। त्यही फाइदालाई चाहिँ मैले देखेर अनि त्यसपछि अब चाहिँ मूल्य बढाउँदै लैजाने, अलिकति राम्रो गाडी किन्ने गर्दाखेरि चाहिँ अहिले मसँग लगभग 5वटा गाडीहरू मात्र रहेका छन्, 5वटा गाडी छन्। अब मोटरसाइकल स्कुटरहरूमा लगभग 25-30वटाहरू छन्। त्यसै गरेर चाहिँ गर्ने हो भने हुन्छ, पेसा यो राम्रो छ तपाईँको, त्यसै विदेशै जानुपर्छ भन्ने छैन, मलाई भइरहेको छ। अहिलेको यो आर्थिक मन्दीको अवस्थामा पनि हामीसँग कोही नयाँ साधन किन्न चाहनुहुन्छ भने, नयाँ साधनको लागि पैसा पुगेको छैन भने मात्र 2 महिना 3 महिना होइन 6 महिना मात्र चलेका साधनहरू एकदम सस्तो रेटमा, तपाईँको अब स्कुटरलाई नयाँ किन्दाखेरि 2.5 लाख रुपियाँभन्दा घटेको स्कुटर कुनै पनि छैन। अब 22 मोडल 23 मोडलका स्कुटरहरू हामीले एकदम सुपथ मूल्यमा 1,70,000 1,80,000मा दिइरहेका छौँ। त्यस्तै गरी अब गाडीहरू किन्न पऱ्यो भने गाडीको हकमा भन्नुहुन्छ भने चाहिँ यो 2016 मोडलको टाटा बोल्ट XT model रहेको छ होइन, बजेट गाडी हो। र 2016 मोडलको यसको चाहिँ ब्याङ्क पनि रहेको छ, 2.5 लाख ब्याङ्क पनि छ, जम्मा 20,000 किस्ता हो। र ब्याङ्क बढाउन पऱ्यो भने पनि उसको चाहिँ अब मान्छेको हैसियत हेरेर हामीले ब्याङ्क बढाइदिन पनि सकिन्छ। यो जम्मा 12.5 लाख, 2016 मोडलको फुल अप्सनको गाडी 12.5 लाख रुपियाँमा 20,000को ब्याङ्कै छ, 20,000 किस्ता। र अर्को चाहिँ 2018 मोडलको यो अल्टो रहेको छ होइन, जम्मा 35,000 जेन्युन रनिङ र यो पनि ब्याङ्क गरेर पनि दिन सकिन्छ र क्यासमा पनि दिन सकिन्छ, एकदम सस्तो मूल्य। त्यसै गरी यो 2009 मोडलको जापानमा निसान कम्पनीको एउटा राम्रो सेडान अब राम्रो सस्तो हिमालयन गाडी एकदम थोरै गुडेको राम्रो कन्डिसनमा रहेको, यो पनि धेरै राम्रो उचित मूल्यमा। यसको चाहिँ 9 मोडलको भएर यो चाहिँ गर्न सकिँदैन, यो चाहिँ क्यासमा हो। यसको मूल्य जम्मा 11 लाख रुपियाँ हामीले राखेको छौँ।
यो पनि
आजको हाम्रो यस अनलाइनमा भिडियो हेरेर आउनुहुने सम्पूर्ण कस्टमरहरूलाई होइन विशेष छुटको व्यवस्था चाहिँ हामीले दिनेछौँ। र जुनसुकै गाडी किन्दाखेरि पनि फाइनेन्सको व्यवस्था रहेको छ। फाइनेन्स हामी आफैले गरिदिनेछौँ आइसो हेरेर। त्यसपछि स्कुटर बाइक जुन किन्नुहुन्छ त्यसमा चाहिँ 5वटा सर्भिसिङ फ्री र एउटा हेलमेट चाहिँ निःशुल्क हामीले दिनेछौँ है, नयाँ हेलमेट। ल, यो अनलाइन सेरोफेरो युट्युब, फेसबुक, टिकटक जुनसुकै पनि अनलाइन मिडियामा यो भिडियो हेरेर आउनुहुने कस्टमरलाई विशेष 5% छुट चाहिँ दिनेछौँ।